म चाहिँ दुवाईबाट आएको थिएँ, फ्लाइ दुबाईमा। 6 वर्षपछि, 6 वर्षभन्दा बेसी समय अब दिमामा आएको। अनि मेरो पहिलो कुरा चाहिँ मेरो प्यारेन्ट्सहरूलाई हेर्न पाऊँ भन्ने भइरहेको थियो। अनि म हतार हतार निस्किएँ। निस्केर अनि सिधै घरमा गएँ। घरमा गएर मैले फर्स्ट कुरा चाहिँ त्यो मेरो भ्यालुएबल थिङ चाहिँ मम्मीहरूलाई बाबालाई सरप्राइज गर्ने भनेर निकाल्दाखेरि चाहिँ डब्बा मात्र थियो, सामानहरू थिएन, बिलहरू पनि त्यही राखेको थियो। अनि मैले ताल्चाहरू हेर्दाखेरि ताल्चा पनि फोडिएको थियो। म पनि मैले त्यहाँ भन्सारमा गएर पनि हेरेँ। त्यहाँ हेर्दाखेरि चाहिँ त्यहाँ सुन मैले मेरो हातसम्म आइपुग्दाखेरि सुन थिएन। त्यो देख्ने बित्तिकै म एकदमै प्यानिक भएँ। अनि तुरुन्तै एक सेकेन्ड पनि नबसिकन तुरुन्तै म एयरपोर्टमा कुदिहालेँ। एयरपोर्टमा कुदेर त्यहाँनिर मैले अपिल गरेँ यो कुराहरू बारेमा। अनि एयरपोर्टमै यता र उता, यताको मान्छेले उता जाऊ गएर पुलिस केस गर, अनि उताबाट गौशाला जाऊ पुलिस केस गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। फेरि अब अनि गौशालामा पनि त्यही रात हामी अब अत्ताल्यौँ। अनि यहाँनिर त केही पनि पाइएको छैन। गौशालामा त्यही रात पनि गयौँ, तर गौशालामा चाहिँ अब रात पछि निवेदन दिए पनि आज काम नसुरु होला भन्ने कुराहरू गर्नुभयो। अनि नेक्स्ट डे आएर निवेदन दियो। निवेदन दिएपछि उहाँले भन्नुभयो अर्को दिन आउनु भनेर। अर्को दिन जाँदाखेरि के भन्नुभयो भने सर हुनुहुन्न, साइन लिन मिलेन आज, अर्को दिन।
पख यहाँनिर भिडियो राख्नु त। ल हेर त, यही एयरपोर्टभित्र यसरी सामान फोडेर निकालेको चोरहरूले।
लगेजको पनि पाङ्ग्रै छैन पुरै।
के हरायो तपाईँको? माथि गएर कम्प्लेन गर्नु न, के हराएको छ भने।
त्यो त म गएको नगर भन्छ कम्प्लेन।
के हो?